एभ्रिवान, झोरले नमस्ते, स्वागत छ मेरो गाउँघर च्यानलमा तपाईहरू सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई। आज पनि फेरि अर्को नयाँ भिडियो लिएर आइसकेको छु तपाईहरूको सामुमा। तपाईहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। र तपाईहरूको दिनचर्या के कसरी बित्दैछ है? मेरो चाहिँ एक्जामको तयारी गर्दै पढ्दै नै बितिरहेको छ। र आज चाहिँ म चट्ट पिरो खाजा खान लागिरहेको छु है। आज चाहिँ मैले पास्ता बनाउँदैछु। आजको खाजामा चाहिँ पास्ता रहेको छ। र हामीले चाहिँ अस्ति अघिल्लो भिडियोमा चाहिँ चपस्टिकले चाउमिन खाएको थियौँ र आज चाहिँ हामी चपस्टिकले नै पास्ता खान लागिरहेको। चपस्टिकले खान चाहिँ त्यति आउँदैन मलाई, तैपनि नानी बाबुहरूसँग उनीहरूको रहर, उनीहरूलाई पनि चपस्टिकले खान रहर लागिरहेको थियो। अनि नानी बाबुहरूसँगै मैले पनि ट्राई गर्दैछु, कस्तो हुन्छ कृपया अन्तिमसम्म भिडियो हेरेर कमेन्ट गरिदिनुहोस् है त। आज चाहिँ हामी चपस्टिकले पास्ता खान लागिरहेको छौँ। घरिघरि चाहिँ हुँदो रहेछ है।
मेरो त हुन्छ है, एउटा एउटा।
मैले त घरिघरि त चेप्दै चेप्दैन।
अहिले मेरो
कस्तो भएछ पास्ता?
मिठो।
मिठो भयो। हाम्रो भेस्ट पनि रातो रातो उस्तै मिलेछ है। मुकबाङ गर्नु बसेको जस्तै।
अहिले एएम हो कि पिएम?
अहिले एएम। सुँगुरको अन्डा जस्तै लाग्यो त, सुँगुरको अन्डा खाए जस्तो लाग्यो है। ठुल्ठुलो हुन्छ नि त यो।
मलाई त लागेन।
हो।
मैले खाएको होला त, खाएको धेरै आयो।
तिते आम्ला ट्याक्क ट्याक्क काटेर खाए जस्तै हो। चम्चीले के भएर खानु किन नमिलेर होला है चपस्टिक आएको फेरि।
है।
तर चाइनिजहरूले त पहिलेदेखि नै चपस्टिकै खान्थ्यो होला नि।
बानी नेपालमा आयो, सबै देशमा आयो।
अन्त सबै देशमा। म पनि युट्युबहरूले गर्दाखेरि अहिले सिक्यो अनि है।
युट्युबहरूले गरेर फेमस भयो।